पृथ्वीमाथि हिँड्नबाट मुक्ति गरिदिनेछु। त्यो भनेको तेरो मृत्यु हो, तेरो आयु धेरै लामो छैन। चोर डाँका फटा घुसखोरी, यसरी ज्यान मार्ने धम्कीसहितको पत्र।
मेरो जीवनको रक्षा हुनु पर्यो, सुरक्षा हुनु पर्यो।
तपाईँ भागेर हिँडिरहनु भएको छ अहिले?
म भागेरै हिँडेछु अहिले चाहिँ हजुरसँग म रिपोर्टको लागि आएको।
मान्छेहरूले भेटायो भने तपाईँलाई बाँकी राख्दैनन्, पिट्छन् कुट्छन् भन्ने थाहा छ तपाईँलाई?
थाहा छ हजुर।
पत्रभन्दा अगाडि पनि तपाईँलाई केही मानिसहरूबाट ज्यान मार्ने धम्की आएको छ?
आएको छ, थाहा छ नि मलाई। ज्यान मार्ने धम्कीको चिठी आएको छ, किन राख्यो 2 दिनसम्म?
दाइ तपाईँको पिसाब खानु मैले चाहिँ कसैले यस्तो भनेर चाहिँ गरेको होइन भनेर मैले।
यस्तो आफू यस्तो लुक्दै हिँडेछ।
हुलाक कार्यालयको सीसीटीभी क्यामेराले के देखाउँछ? सनी राईलाई तपाईँ चिन्नुहुन्छ कि चिन्नुहुन्न?
चिन्दैन। को सनी राई भन्ने फर्स्ट टाइम सुने मैले।
अप्ठ्यारो पर्ने भनेको जान बच्चा बाल परिवार नै रहेछ।
दलाल हो तपाईँ?
होइन, म म
के हो तपाईँ? मेरो अगाडि तपाईँले बीबी थापाको लागि फोन गर्नुहोस् त। नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। आजको कार्यक्रममा हामीसँग दुईवटा विषयवस्तुहरू छन्। भारतीय सेनामा भर्ती गरिदिने नाममा देशका विभिन्न जिल्लाका दर्जनौं युवाहरूबाट झन्डै 3 करोड रुपियाँको ठगी भएको छ। यो ठगी धन्दाको प्रारम्भिक नालीबेली र यसका केही मतियारको पर्दाफास आजको कार्यक्रममा हामी गर्दैछौँ। त्योभन्दा अगाडि आजको पहिलो विषय। कार्यक्रम यदि तपाईँ नियमित रूपमा हेर्ने गर्नुहुन्छ भने तपाईँलाई दाताराम आचार्य भन्ने नाम पक्कै पनि याद भएको हुनुपर्दछ। दाताराम आचार्यसँग जोडिएको एउटा प्रकरणमा हामीले झन्डै 4 महिना अगाडि एउटा कार्यक्रम तयार पारेर प्रस्तुत गरेका थियौँ। आफ्नै वडाका वडाध्यक्ष, पोखरा महानगरपालिका वडा नम्बर 21 का वडाध्यक्ष खगराज आचार्यलाई पिटेको आरोपमा दाताराम आचार्यलाई प्रहरीले पक्राउ गरेको थियो। पछि उनी धरौटीमा रिहा भए। रिहा भएपछि आफूमाथि अन्याय भएको भन्दै उनी हाम्रो सम्पर्कमा आएका थिए। पछि त्यो मुद्दा सहमतिमा मिलाइयो। दाताराम आचार्य नेकपाका कार्यकर्ता पनि हुन्। यो हप्ता दाताराम आचार्य फेरि अचानक हाम्रो कार्यालयमा आइपुगे। आफूलाई ज्यान मार्ने धम्की सहितको रजिस्टर पत्रसहित हुलाक मार्फत पठाइएको त्यो रजिस्टर पत्रमा सनी राई नाम गरेका मानिसले दाताराम आचार्यको ज्यान मार्ने धम्की दिएका छन्, ज्यान लिने चेतावनी दिएका छन्। यहाँ दाताराम आचार्यले कुनै गल्ती गरेका छन् कि छैनन् भन्ने विषय महत्त्वपूर्ण होइन। यदि दाताराम आचार्यले कुनै गल्ती गरेका छन् भने उनलाई कानुनी हिसाबले कारवाही हुनुपर्दछ, कानुनी कारवाही उनलाई हुनै पर्दछ। तर यो कानुनी राज्य हो, यहाँ कारवाही गर्ने निकाय छ। कुनै सनी राई नाम गरेको मान्छेले ज्यान मारेर कारवाही गर्ने त होइन होला। सबैभन्दा पहिला त्यो पत्रमा के लेखिएको छ त्यो कुरा हामी तपाईँ समक्ष प्रस्तुत गर्दैछौँ। त्यसपछि को हुन् सनी राई, कहाँ छन् सनी राई, के गर्दछन् सनी राई, के चाहन्छन् सनी राई, को गएको थियो हुलाक कार्यालयमा पत्र रजिस्टर गर्नको लागि, हुलाक कार्यालयको सीसीटीभी क्यामेराले के भन्छ, त्यो हाम्रो खोजीको विषय हुनेछ। सबैभन्दा पहिला यो सामग्री हेर्नुहोस्। दर्शक, गण्डकी टेलिभिजनको कार्यालयमा एकजना महानुभाव आउनुभएको छ। उहाँको नाम हो दाताराम आचार्य। आफूलाई यसरी हुलाकको पत्र मार्फत ज्यान मार्ने धम्की आए पछाडि उहाँ हाम्रो कार्यालयमा आएको भनेर उहाँले बताउनु भएको छ। यो रजिस्टर्ड पत्र यहाँनिर छ। यो पत्र पठाउने मान्छेको नाम पनि छ। पत्र पठाउने सनी राई भनिएको छ। पोखरा महानगरपालिका वडा नम्बर 16 अनि नदीपुर मानवाधिकार समिति भनेर पत्र पठाउने मान्छे, पत्र पाउने चाहिँ दाताराम आचार्य भनेर उहाँको नाम उल्लेख गरिएको छ र आफू असुरक्षित भएको उहाँले बताइरहनु भएको छ। यो पत्रको बेहोरा के छ भन्ने कुरा म यहाँ तपाईँलाई पढेर सुनाउने अनुमति चाहन्छु। ज्यान मार्ने धम्की सहितको पत्रको बेहोरा म यहाँ प्रस्तुत गर्ने अनुमति चाहन्छु। आदरणीय दाताराम कमरेड, अभिवादन। म पूर्व माओवादीको सङ्गठनको जनसेनामा रही देशको परिवर्तन गर्नुपर्छ भनी 8 वर्षसम्म यो शरीरलाई धरापमा राखी कठिनभन्दा कठिन अवस्था पार गरी अहिलेसम्म बाँचेको छु। प्रचण्डले देशको लागि घात गरे नि हामी माथि त कुठाराघात नै गरे, बडो ठुलो घात गरी हाम्रो पसिना रगतमा होली खेलेको हुनाले कुराले सताइरहेको छ। कठिन अवस्थामा तँ दाताराम त्यो प्रचण्डभन्दा पनि महान बन्न खोजेको हो। त्यो सामाजिक सञ्जालमा तैँले खगराजमाथि र पार्टी अध्यक्ष कृष्णको बारेमा हुँदै नभएका कुरा लेखी कम्युनिस्ट पार्टीलाई नै धावा बोल्ने काम नगर। अब यस्ता मानिसका चरित्र हत्या गर्ने, आफू राम्रो बन्ने खालका कुरा सामाजिक सञ्जालमा लेखिस् भने म तँलाई यो पृथ्वीमाथि हिँड्नबाट मुक्ति गरिदिनेछु। त्यो भनेको तेरो मृत्यु हो। यो डर देखाउनको लागि लेखेको चिठी होइन। म भन्छु त्यो गरेर देखाउने।
प्राणी हुँ, तँ जस्ता व्यक्तिलाई ठेगानामा ल्याई कारवाही गरिसकेको निडर प्राणी हुँ म। सायद तेरो आयु धेरै लामो छैन, मर्ने बेला आयो भने कमिलाको पखेटा पलाउँछ रे, तेरो पनि पखेटा पलाइसकेको छ। आफ्नो इज्जत हुनेले अरूको इज्जतको ख्याल गर्दछ, इज्जतै नभएको तँ समाजद्रोहीलाई अरूको इज्जतको बारेमा के ज्ञान? त पागल हो कि कसैलाई मान्छे नगनेको हो कि चोर डाँका फटा घुसखोरी अनि सनी राई अनिष्ट भनेर यसरी ज्यान मार्ने धम्कीसहितको पत्र प्राप्त गरेको भनेर उहाँले बताउनु भएको छ। त्यो पत्रको बेहोरासहित पत्र लिएर उहाँ हाम्रो कार्यालयमा आइपुग्नु भएको छ। म उहाँसँग थप केही कुरा बुझ्ने अनुमति चाहन्छु। त्यसपछि सनी राई भन्ने मान्छे को हुन्, यस सनी राईको उद्देश्य के हो, मनसाय के हो र यी मान्छेले गर्न खोजेको के हो, त्यो चाहिँ हाम्रो खोजीको विषय हुन्छ। यो त कानुनी राज्य हो, कानुनी राज्यको प्रत्याभूति त हुनु पर्यो। स्वतन्त्रतापूर्वक बाँच्न पाउने अधिकारको रक्षा त गर्नु पर्यो राज्यले। राजाराम सर नमस्ते, स्वागत छ।
नमस्कार।
सनी राई भन्ने मान्छेलाई चिन्नुहुन्छ तपाईँ?
चिन्दिनँ।
चिन्नुहुन्न। यो पत्र किन तपाईँलाई पठाइयो? तपाईँले सामाजिक सञ्जालमा, एउटा कारण छ यहाँ, सामाजिक सञ्जालमा खगराजमाथि र पार्टी अध्यक्ष कृष्णको बारेमा हुँदै नभएको कुरा तपाईँले लेख्नुभएको कारणले गर्दाखेरि तपाईँलाई यो ज्यान लिने उनले धम्की दिएका छन्। तपाईँले के लेख्नु भएको थियो सामाजिक सञ्जालमा, त्यहाँबाट सुरु गरौँ त।
यो सामाजिक सञ्जालमा खासै आम रूपमा अहिले यो जनप्रतिनिधि पार्टीका केही नेतृत्वहरूबाट भइरहेको जुन चाहिँ यो सार्वजनिक सम्पत्तिको अपचलन नै भन्छु मैले, त्यसलाई अनियमितता पनि भन्छु, गैरकानुनी काम भइरहेका छन् कि आम रूपमा देखिएका, मैले त तत्कालै अहिले यसलाई चाहिँ किटेर चाहिँ नभनिहालौँ, किन भन्दा ती भोलि अनुसन्धानका विषयहरू रहलान्।
कसले गरेको गैरकानुनी?
त्यो विषयमा मैले सार्वजनिक एउटा स्ट्याटस राखेको थिएँ। धन देख्दा महादेवका तीन नेत्र, ढिङ्गा गिटी बालुवा देख्दा वडा अध्यक्ष र पार्टी अध्यक्षहरूका तीन नेत्र भनेर त्यो एउटा आम प्रवृत्तिको कुरा थियो। त्यो स्ट्याटसलाई यो मान्यता बनाएर लेखिएको जस्तो यो पत्रमा चाहिँ देखिन्छ। तर यसका कनेक्सनहरू, अन्य कनेक्सनहरू पनि यो अब भोलि अनुसन्धानको विषय रहने भएकोले केही कुरा चाहिँ धेरै बाहिर मैले चाहिँ ल्याउन चाहिनँ।
मलाई तपाईँलाई थाहा छ यो पत्र कुन मार्फत अथवा को व्यक्ति मार्फत कुन समूहबाट परिचालित भएर आएको हो भन्ने कुरा तपाईँलाई थाहा छ? अहिले बताउन चाहनुभएको तपाईँले?
अब यो करिब करिब के हुन्छ भने यसका कनेक्सनहरू कहाँ कहाँ रहन्छन् भन्नेले अनुसन्धानलाई भोलि सहयोग रहला। अब म आज तपाईँसँग यहाँ यो पत्र कसले लेखेको भनेर भन्नुभन्दा पनि मेरो जीवनको रक्षा हुनुपर्यो, सुरक्षा हुनुपर्यो। कुनै समूह अथवा कुनै आपराधिक समूह अथवा कुनै गैर राजनीतिक समूहहरूलाई परिचालन गरेर कसैले कुनै गेम खेल्न यदि खोजेको र त्यस्तो दुर्घटनामा परिसक्यो भने भोलि अप्ठ्यारो पर्ने भनेको जान बच्चा बाल परिवार नै रहेछ। अब यो अभिव्यक्त गर्न पनि अलि अप्ठ्यारो, अब कायर कुरो जस्तो पनि रहने, तर सजगता र सतर्कता अपनाउनै पर्ने हुँदा तपाईँहरूको यो पपुलर मिडिया मार्फत यसलाई सार्वजनिक गरिदिनुको हुनुको निम्ति पनि म यहाँ तपाईँहरूसँग आएको हुँ।
तपाईँलाई यो पत्र प्राप्त भइसके पछाडि यसलाई तपाईँले सामान्य रूपमा लिनुभएको छ कि मतलब तपाईँ असुरक्षित महसुस गर्नुभएको छ कि के छ?
यसलाई मैले असुरक्षित महसुस पनि गरेको छु, नभए म यहाँ आउँदैन थिएँ पनि। र यो पत्र कतै न कतै क्रिमिनल माइन्डबाटै सञ्चालित व्यक्तिहरूले चाहिँ यो योजनाबद्ध ढङ्गले पठाएका हुन्।
आक्रमण हुनसक्छ भन्ने कुरामा तपाईँ सचेत हुनुहुन्छ?
म सचेत छु र केही ठाउँहरूमा मैले आफ्ना कुराहरू पनि राखिसकेको छु।
जस्तो तपाईँले अघि एउटा स्ट्याटसको कुरा गर्नुभयो, तपाईँले लेखेको स्ट्याटस मैले यहाँ स्क्रिनसट गरेर राखेको छु। तपाईँले भन्नुभएको छ, पहिले भन्थे धन देखेपछि महादेवका तीन नेत्र, ढुङ्गा गिटी बालुवा देखेपछि वडा अध्यक्ष र पार्टी अध्यक्षका तीन नेत्र भनेर तपाईँले एउटा स्ट्याटस लेख्नु भएको छ। म सामान्यतया तपाईँलाई यो स्ट्याटस त तपाईँले कसलाई लक्षित गरेर लेख्नुभयो भनेर भन्दाखेरि चाहिँ मैले आम रूपमा लेखेको हुँ भनेर भन्नुभयो। तर म चाहिँ तपाईँको त्यो भनाइमा असहमति जनाउँदै म चाहिँ के आशंका गर्छु भने तपाईँको र पोखरा महानगरपालिका वार्ड नम्बर 21 का वडा अध्यक्षको एउटा वार चलेको थियो, द्वन्द्व छ तपाईँहरूको बिचमा, आजको दिनमा पनि द्वन्द्व छ तपाईँहरूको बिचमा। अनि तपाईँको स्थायी ठेगाना 21 हो, तपाईँ फेरि नेकपाको कार्यकर्ता पनि हो होइन? भनेको हुनाले त्यहाँको वडा अध्यक्ष खगराज र त्यहाँका वडाका पार्टी अध्यक्ष कृष्ण मगरलाई लक्षित गरेर तपाईँले त्यो स्ट्याटस लेख्नु भएको हो कि होइन?
अब यसलाई कसरी बुझाउँ भने दुवारमा जुन एसएनआरटिपीलाई ढुङ्गा गिटी बालुवा दिइयो, त्यो कुन टेन्डर प्रक्रिया अनुसार दिइयो? त्यहाँ क्रसर राखियो, नेपालभर क्रसरहरू बन्द थिए, एउटा मापदण्डभन्दा बाहेक क्रसर राखिएको थिएन, आइई रिपोर्ट नगरिकन क्रसर राखिएको थिएन, त्यहाँ एकाएक कसरी क्रसर राखियो? त्यो प्रश्न चिन्ह एउटा त्यहाँ थियो। भने अर्को त्यो दुवार कस्यार घाट बाटोलाई 60 सालबाट खोलिएको बाटोलाई बन्द गराएर बाटोको ट्र्याक परिवर्तन गरेर त्यहाँबाट ढुङ्गा र गिटी बालुवा निकाल्न प्रयत्न किन गरियो? त्यसप्रति पनि केही कुरा लक्षित थियो।
तपाईँले भन्दाखेरि चाहिँ धेरै टाढा टाढाको दर्शक महानुभावहरूले यो कार्यक्रम हेर्दै हुनुहुन्छ, त्यही भएर त्यहाँको ठ्याक्कै विषयवस्तु बुझ्न कठिन होला। 21 नम्बरमा केही कामहरू गलत हिसाबले भएका छन्, त्यसमा जनप्रतिनिधि पार्टीका मान्छेहरू जिम्मेवार छन् भन्न खोज्नुभयो तपाईँ?
आशय त्यो हो। यो आवाज उठाउँदा अब ज्यान मार्ने धम्की आउँछ, कहिले सके सिधै चाहिँ अब यो कुरा मैले अहिले तपाईँलाई भने कतिले मलाई मार्छु भनेर सिधै धम्की पनि दिएका छन्। त्यो मैले यो कुरा अहिले अनुसन्धानको पाटोमा रहँदा कहिलेकाहीँ के हुन्छ भने एकजना व्यक्तिको
कसले मार्छु भन्ने तपाईँलाई? कसरी, मतलब तपाईँलाई भेटेर भनेको, फोनमा भनेको?
टेलिफोनबाट भनेका छन्, कतिपयले फेसबुकको सोसियल स्ट्याटसमै लेखेका छन्। त्यो कुरालाई अहिले मैले एक्सपोज गर्दा अनुसन्धान कमजोर होला र यो
यो पत्रभन्दा अगाडि पनि तपाईँलाई केही मानिसहरूबाट ज्यान मार्ने धम्की आएको छ?
आएको छ, त्यसलाई मैले अहिले चाहिँ एक्सपोज गर्न जरुरी ठान्दिनँ।
अब खास गरी यही पत्रको कुरा गरौँ न, यो पत्र तपाईँले कहिले प्राप्त गर्नुभयो?
हिजो
यो पत्रको विषयमा प्रशासनलाई जानकारी गराउनु भएको छ कि छैन, प्रहरीलाई?
गराएको छु।
यहाँभन्दा अगाडि पनि तपाईँको फेसबुक स्ट्याटसहरू स्वाभाविकभन्दा अलि बढी अस्वाभाविक देखिन्थे। तपाईँको स्ट्याटसहरू हेर्दाखेरि चाहिँ अलि उग्र स्वभावको चाहिँ मान्छे मैले ठाने, तपाईँ उग्र मान्छे हो कि होइन अलि?
त्यसमा तपाईँ गलत हुनुहुन्छ अपिलजी, किन भन्दा विषयवस्तुको गम्भीरतालाई हेरेर मात्रै स्ट्याटसहरू राखिन्छ, जथाभावी स्ट्याटस राखिँदैन। वडा चाहिँ खगराज आचार्यको र मेरो बिचको द्वन्द्वको विषयलाई मैले हजुरलाई स्थलगत अध्ययन गरौँ, उहाँबाट के कति चिजहरू अनियमितता भएका छन्।
यो तपाईँले बारम्बार भनिरहँदाखेरि चाहिँ यो पत्रको कनेक्सन त्यहीँनिर छ भन्नु खोज्दै हुनुहुन्छ तपाईँ?
अब त्यहाँ धम्कीको भाषा त्यसरी नै आएको छ होला। अब यो धम्कीको भाषा उहाँहरू यसमा कनेक्टेड हुनुहुन्छ कि हुनुहुँदैन, भोलि तथ्य र प्रमाणले प्रमाणित गर्ने कुरो हो, मैले आरोप लगाउने कुरो रहेन। तर मैले बेनिफिट्स अफ डाउट, मैले शङ्काको दृष्टिकोणले हेर्न सक्ने प्रशस्त ठाउँहरू छन्। दुईजना व्यक्तिकै नाम किटेर लिएर आएकोले यो अलि गम्भीर।
तर खगराज भनेको को, पार्टी अध्यक्ष कृष्ण भनेको को, कुन पार्टीको अध्यक्ष कृष्ण, कहाँको अध्यक्ष कृष्ण, को खगराज त खुलाइएको छैन यहाँ।
त्यसरी फेसबुकको स्ट्याटसमा पनि मैले त्यसरी खुलाएको छैन नि त, तर यहाँ त चिठी मेरो नाममा दाताराम भनेरै आएको छ,
भन्नाले फेसबुकको स्ट्याटसमा पनि तपाईँले भन्न खोजेको खगराज र कृष्ण थापालाई नै हो, यहाँ भन्न खोजेको पनि खगराज र कृष्ण मगरलाई नै हो भन्न खोज्नु भएको हो।
त्यो कुरो त हो। त्यति बेला एसएनआरटिपीलाई कुन सम्झौताको आधारमा वडा अध्यक्षले त्यो ढुङ्गा गिटी बालुवा दिनुभयो र क्रसर राख्नुभयो?
खगराज आचार्यका कोही शुभचिन्तकले लेखेका हुन सक्छन्, कृष्ण मगरका कोही शुभचिन्तकले लेखेका हुन सक्छन्। त्यसमा शुभचिन्तकले लेखे भन्दैमा यो दोष त खगराज र कृष्णको होइन नि त, यो त लेख्ने मान्छेको, धम्की दिने मान्छेको हो।
शुभचिन्तकले धम्की दिँदैन, ज्यान मार्छु भन्दैन। खगराजको मेरो शुभचिन्तकले खगराजलाई ज्यान मार्ने धम्की दिँदैन, अथवा खगराजको शुभचिन्तकले नि मलाई ज्यान मार्ने धम्की दिँदैन। कनेक्सन यहाँनिर केही न केही छ, नभइकन यो चाहिँ लेखिएको छैन।
व्यक्तिगत हिसाबले सनी राई भन्ने मान्छे अथवा अन्य कुनै मानिसहरूसँग चाहिँ ज्यान नै लिनुपर्ने खालको दुश्मनी यो जीवनमा तपाईँले गर्नुभएको छ कि छैन, अथवा त्यो महसुस हुने गरेर तपाईँले काम गर्नुभएको छ कि छैन, अथवा तपाईँलाई चाहिँ त्यो परिस्थितिले यी मान्छेहरूले मलाई ज्यानै लिन सक्छन् है भन्ने खालको त्यस्तो खालको परिस्थिति तपाईँको जीवनमा कहिल्यै घटेको थियो कि थिएन?
मैले मेरो व्यक्तिगत रूपबाट मैले अस्ति नै पनि भनेको छु कपिलजी, मेरो अन्य कुनै कनेक्सन त्यस्ता मान्छेहरूसँग छैन। मेरो कनेक्सन भनेको सबै पोलिटिकल मान्छेहरूसँग हो, राजनीतिक मान्छेहरूसँग हो। र यी सनी राईहरू जस्ता अब ऊ पोलिटिकल मान्छे हो होइन अथवा यस्ता मान्छेहरूसँग मेरो कनेक्सन छैन, पहिलो कुरो। र यो विवाद खगराजीहरूका कारणले आयो भने खगराजीहरूको कनेक्सन होला उता।
तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो जानकारीको लागि। र
अबिलजी, अब तपाईँकोमा यति आइसकेपछि दुर्घटना भइहालेछ र म रहेनछु भने पनि वडा नम्बर 21 का आर्थिक अनियमितताका खगराज आचार्यले गरेका सम्पूर्ण आर्थिक अनियमितताहरू जनताको अगाडि ल्याउनु होला।
यो बारम्बार तपाईँले त्यहाँका वडाध्यक्षलाई लक्षित गरेर आफ्ना कुराहरू राखिरहनु भएको छ, आरोप लगाइरहनु भएको छ। म एउटा शङ्का गर्छु अब तपाईँलाई, यो ज्यान मार्ने पत्र तपाईँ आफैले लेखेर, आफैले आफैलाई पठाएर, हुलाक मार्फत पठाएर, आफैले पत्र आफैलाई लेखेर यो मान्छेले मलाई पत्र पठायो भन्ने खालको आशय व्यक्त गरेर ए यसले त ज्यान मार्ने धम्की दियो भनेर मान्छेलाई बदनाम गर्ने नियत त होइन तपाईँको।
अब यो कुरो भेट हुँदाखेरि यहाँ कुट्यो भने जस्तो कुरो नगरौँ अपिलजी। म ज्यानको सुरक्षाको निम्ति आइरहेको छु। म सिडिओ कार्यालय, पुलिस प्रशासनदेखि मेरा पार्टीका नेताहरूसँग, मेरा शुभचिन्तक, मेरा इष्टमित्रहरूसँग बसेर म कुराकानी गरिरहेको छु। मलाई यस्तो भयो भनेर होइन। यो के जिन्दगी भनेको कुनै मजाक होइन।
दाताराम आचार्यले आफूलाई त्यो किसिमको धम्कीपूर्ण पत्र आउनुमा कहीँ न कहीँ कतै न कतै वडाध्यक्ष खगराज आचार्यको हात रहेको भन्ने आशयको शङ्काको बाण फालिरहेको बुझ्न सकिन्छ। यो नजानिन्दो आशंका र नजानिन्दो आरोपको विषयमा वडाध्यक्ष खगराज आचार्य के भन्दछन्, वडाध्यक्षको पनि गम्भीरतापूर्वक जवाफ लिनु नै छ। त्यसलाई एकैछिनमा हामी प्रस्तुत गर्नेछौँ। त्योभन्दा अगाडि सनी राई को हुन्, को हुन् सनी राई, कहाँ छन् सनी राई, के चाहन्छन् सनी राई, त्यो खोजीको विषय छ। यो पत्र हुलाकमा रजिस्टर गरेर पठाइएको छ। हुलाक कार्यालयमा मान्छे कोही पुगेको छ, मान्छे कोही पुगेर त्यहाँ रजिस्टर गरेर ऊ फर्केको छ। हुलाक कार्यालयमा सीसीटीभी क्यामेरा पनि छ। हुलाक कार्यालयको सीसीटीभी क्यामेराले के देखाउँछ, यो सामग्री सुरुमा हेर्नुहोस्। त्यसो हामी हुलाक निर्देशनालयमा आइपुगेका छौँ। सनी राई भन्ने मान्छे चिठी बुझाउनको लागि, पत्र छोड्नको लागि चाहिँ यही कार्यालयमा आएका हुन्।
हाम्रो क्यापासिटी भनेको एक हप्तालाई धान्ने मात्रै छ होइन। त्यो भएर त्योभन्दा अगाडिको त अब उहाँले भनिसकेपछि नि थाहा भएको कुरा हो, 19 गते के थियो के भयो भने उहाँको 19 तारिकको कुरा हो। हामीलाई त्योभन्दा अगाडि केही भएको पनि थिएन।
हुलाक निर्देशनालय पोखरामा हामी आइपुगेका छौँ। यहाँ सीसीटीभी फुटेज हेर्नको लागि आएको, तर सीसीटीभी फुटेज चाहिँ यहाँ एक हप्ताको मात्रै स्टोरेज हुने कुराको जानकारी आयो। 25 तारिक डिसेम्बर 25 भन्दा यताको मात्रै सीसीटीभी फुटेज भएको उहाँले जानकारी गर्नुभयो। त्यही हो।
हजुर, सुमित सुवेदी।
तपाईँको नाम भन्नुहोस् त। यो केही गरेर रिकभर गर्न मिल्दैन?
अहिले मेरो नलेजमा चाहिँ मैले गरेको एक्सपिरियन्समा चाहिँ त्यो चाहिँ छैन। अब एकचोटि अब बाहिर काठमाडौँ अथवा काठमाडौँ भने चाइना फोन गरेर चाहिँ त्यो चाहिँ सोध्न मिल्न सक्छ, सकिन्छ त्यो चाहिँ।
सोध्न सकिन्छ।
हजुर, पहिलाको चाहिँ रेकर्ड हामीले चाहिँ केही तरिकाले हजुरहरूको माथि फोन गरेर निकाल्न सकिन्छ कि सकिन्न भनेर के।
त्यही भन्न खोज होइन, मैले भन्न मैले फुटेजको मात्रै कुरा गर्न खोजेको।
हिजो बिदा थियो, अस्ति आइन्थ्यो नि त फुटेज।
अब कर्मचारी ढिलो गर्यो गरेन भन्दा पनि फुटेजको मात्रै कुरा गर्दाखेरि उहाँको लागि चाहिँ आजको हिसाबमा चाहिँ 6-7 दिन ढिलो भयो। यहाँबाट डाक कहिले लग्यो भन्दा पनि उहाँ गएर डाक कहिले खोलियो र अनि वितरण कहिले गरियो भन्ने इम्पोर्टेन्ट रह्यो यहाँ।
म बिहिबार निरपोखरीमै छु, कार्यालय मेरो निरपोखरीमा छ। तिमीले मलाई बिहिबार प्राप्त भएको चिठी बिहिबार किन दिएनौ?
म यतै अफिसतिर बिजी भएँ।
थाहा छ नि मलाई ज्यानमानी धम्कीको चिठी आएको छ, किन राख्यौ 2 दिनसम्म?
यसो त त्यो डाक मैले खोलेको होइन, अझैसम्म त्यो चिठीबारे अझसम्म कसै कुरै गरेको छैन।
कि तिमी अफिसियल बिदामा हुनु पर्यो, कि तिमीले चाहिँ अफिसियल काम चाहिँ त्यो दिन गरेको हुनु पर्यो। यदि होइन हुलाकको कर्मचारीले चाहिँ काम किन गरेनौ पहिला भन।
यसो म त बिजी भएँ कि म आफ्नै कामले बिजी म डाक खोलिनँ है। अनि मैले आइतबार डाक खोलेँ।
कम भएको अनि समस्या यस्तो आएको थिएन। अनि माथि चारवटा क्यामेरा लाने, चारवटा क्यामेरा यहाँ राख्ने पछि यसको स्टोरेज हुन्थ्यो र उहाँको थप्ने भन्ने कुरो थियो। त्यो बिचमा यो ट्रान्जिसन पिरियड छ नि, यो बेला यस्तो भयो। अब हामी नि सचेत हुनुपर्ने कुरा नि हुन्छ कि कति कुराहरू।
त्यसो भने हुलाक कार्यालयमा सीसीटीभी फुटेज पाउन सकिएन, त्यो भिडियो पाउन सकिएन। 7 दिनको मात्रै भिडियो यहाँ सुरक्षित रहने जानकारी प्राप्त भयो। यहाँको इन्स्टल गर्ने प्राविधिकलाई ल्याएर बुझ्दाखेरि पनि 7 दिनभन्दा बाहिरको भिडियो, पछाडिको अगाडिको भिडियो चाहिँ नपाइने भन्ने जानकारी प्राप्त भयो। त्यो चिठी 7 गते गएको पौषको 7 गते निर्मल पोखरीको हुलाक कार्यालयमा पुगेको जानकारी प्राप्त भयो होइन? तपाईँले फोन गर्नुभयो।
हजुर,
7 गते पुगेको चिठी तपाईँले कहिले प्राप्त गर्नुभयो?
14 गते
14 गते प्राप्त गर्नुभयो। 7 गते निर्मल पोखरीमा पुग्यो अनि निर्मल पोखरीकै मै पुगेर उहाँलाई त्यो चिठी उहाँको हातमा पर्नलाई चाहिँ फेरि 7 दिन लाग्यो होइन? अनि यहाँको सीसीटीभी फुटेज चाहिँ 7 दिनभन्दा रहँदैन भनेपछि त्यो पत्र जसले पठाएको छ, सनी राई भन्ने काल्पनिक पात्र होस् अथवा वास्तविक पात्र होस्, यहाँको सीसीटीभी फुटेज 7 दिनभन्दा सुरक्षित रहँदैन, 7 दिन पछाडि 7 दिनभन्दा अगाडिको फुटेज यहाँ सुरक्षित हुँदैन भन्ने कुरा उसलाई थाहा थियो कि थिएन होला? यो थियो कि
चिठी पुगेर मलाई फोन गर्न केही समय चिठी ढिलो दिएको बारेमा चाहिँ म शङ्का होइन, विश्वस्तै छु। मलाई चिठी ढिलो दिएकै हो।
चिठी चाँडै पुग्यो भने हुलाक कार्यालयको सीसीटीभी क्यामेरामा मानिसको रेकर्ड भेटिन्छ भनेर के चिठी नियोजित रूपमै ढिलै पुर्याइएको हो त? यसमा हुलाकका कर्मचारी प्रयोग भएका त होइनन्? यस विषयमा हुलाकका कर्मचारीहरूसँग पनि बुझ्नुपर्ने भयो। चिठी पुर्याउन प्रयोग हुने दुईजना हुलाकका कर्मचारीहरूलाई छोटकरीमा यहाँ समक्ष प्रस्तुत गर्दैछौँ। त्यसपछि चिठी पठाउने सनी राईको ठेगाना पोखरा महानगरपालिका वार्ड नम्बर 16 बाटुले चौर भनिएको छ। बाटुले चौरमा कहाँ छन् सनी राई? बाटुले चौरमा लिएर जाँदैछौँ महानगरपालिकाको वडा नम्बर 16मा। त्योभन्दा अगाडि हुलाकका ती दुईजना कर्मचारी जसले चिठी पुर्याउने काम गर्दछन्, दातारामसम्म चिठी पुर्याएका छन्, ती दुईजना कर्मचारीहरूलाई छोटकरीमा हेरौँ। 11 दिन चिठी कसरी ढिला हुनु पुग्यो? यहाँबाट त्यहाँ चिठी पुर्याउनलाई तपाईँ त्यहाँ वडा नम्बर 21 को स्थानीय हुनुहुन्छ तपाईँ।
हो सर।
दाताराम आचार्यलाई तपाईँ चिन्नेकै मान्छे हुनुहुन्छ, चिनजानेको मान्छे हुनुहुन्छ होइन?
चिन्छु है, मजाले चिन्छु। हो हो।
चिठी प्राप्त हुने बित्तिकै उहाँलाई फोन गरेर तपाईँले दिन सक्नुहुन्थ्यो, किन दिनु भएन?
यस्तो भयो, अब चिठी चाहिँ नि 3-4 गते छेत्री डाक बाँध्यो। अब हामीको चाहिँ 1-2 दिनमा जानुपर्ने, जस्तै आइतबार सोमबारतिर अथवा मङ्गलबारतिर त्यहाँ पुग्नुपर्ने। अब उहाँ
तपाईँकोमा चिठी आउँदाखेरि कति कति गते पुर्याउनु भयो तपाईँले?
मैले 10 गते पुर्याएर छु
10 गते पुर्याउनु भयो। 4 गते चलानी भएको चिठी 10 गतेसम्म किन त्यति ढिला गरिदिनु भयो तपाईँले?
सर। मैले 7 गते बुझाउनु पर्ने हो। मेरो छोरी एक्सिडेन्ट परेको कारणले गर्दाखेरि मैले चाहिँ 2 दिन लस गरेर मैले 4 दिनका दिन पुर्याएको छु सर। छोरी एक्सिडेन्ट परेर।
10 गते पुर्याउनु भयो। 10 गते पुर्याइसके पछाडि तपाईँले त दाताराम आचार्यलाई चिन्नुहुन्छ, राम्रोसँग परिचय छ तपाईँको, तपाईँ त्यहाँको स्थानीय हो, दाताराम आचार्य पनि त्यहाँको स्थानीय हो। तपाईँले फोन गरेर तुरन्त रजिस्टर चिठी हो, फेरि सादा चिठी पनि होइन, रजिस्टर चिठी। त्यो 10 गते आएको चिठीलाई 14 गतेसम्म किन भुलाइदिनु भयो तपाईँले?
यस्तो भयो, अब म त्यहाँ इलाकाको एउटै मात्रै कर्मचारी, अब प्रशासनिक काम पनि गर्नुपर्ने, डेलिभरी काम पनि गर्नुपर्ने। अब त्यो 2 दिन त्यहाँ अलिकति मेरो चाहिँ प्रशासनिक काम भएको हुनाले अनि मैले दाइलाई भन्न सकिनँ। अनि मैले शुक्रबार चाहिँ मेरो नाममा मैले खर्च गराएँ। अनि भोलिपल्ट शनिबार भयो, मैले आइतबार बुझाउँछु भन्ने सोचेको थिएँ। मेरो आइतबार पनि त्यस्तै एउटा विशेष काम के पऱ्यो भन्दाखेरि मैले 2 महिनामा तलब लिएको थिइनँ। 1 बजेको बसमा चाहिँ नि सिटी ब्याङ्कमा आएँ तनखा लिन, तलब लिन। अनि तलब लिएर म बेलुका घर गएँ। अनि भोलिपल्ट फर्स्ट टाइममै अनि दादा दाइको नम्बर थिएन, हाम्रो उहाँकै कर्मचारी खेमराज भन्नेसँग कन्ट्याक्ट गरेर दाइको चिठी आएको थियो, कहाँ छ भाइ तिमी, म आउँछु भनेको। ल यस्तो चिठी होला भन्ने मैले पनि सोचेन होइन सर।
तपाईँले 14 गते चिठी बुझाउनु भयो।
अस्ति दाइलाई पनि मैले कुरा गरेँ, दाइ तपाईँको पिसाब खानु, मैले चाहिँ कसैले यस्तो भनेर चाहिँ गरेको होइन भनेर मैले दाइलाई भनेको छु। एकदम ढुक्क, मैले त्यस्तो चाहिँ केही गरेको छैन मैले।
पत्र पठाउने मानिस सनी राईको ठेगाना पोखरा महानगरपालिका वडा नम्बर 16 भनिएको छ। वडा नम्बर 16मा कहाँ छन् सनी राई? वडा नम्बर 16मा के गर्दछन् सनी राई? वडा नम्बर 16मा बसेर के चाहन्छन् सनी राई? पोखरा महानगरपालिका वडा नम्बर 16मा अब हामी तपाईँलाई लिएर जाँदैछौँ। सनी राई भन्ने मानिस वास्तवमा छन् कि यी काल्पनिक मानिस हुन्? पोखरा महानगरपालिका वडा नम्बर 16मा बुझौँ। घर घरै गएर सनी राई भन्ने मान्छे को हुन् भनेर खोज्नलाई सम्भव छैन, त्यो सम्भव हुँदैन। त्यस कारणले गर्दाखेरि यो सनी राई भन्ने मान्छे को भन्ने कुरा चाहिँ यहाँका निर्वाचित जनप्रतिनिधिलाई थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामी वडाध्यक्षसँग तपाईँको वडामा सनी राई भन्ने मान्छे को छन्, तपाईँको रेकर्ड पनि छ, त्यो रेकर्ड हेरेर चाहिँ सनी राई भन्ने मान्छे को हो भनेर बुझ्नको लागि चाहिँ हामी महानगरपालिकाको वडा नम्बर 16का वडाध्यक्षलाई भेट्नको लागि चाहिँ यो ठाउँमा आइपुगेका छौँ। वडाध्यक्ष नमस्ते, स्वागत छ।
धन्यवाद।
सनी राईको विषयमा जुन मैले पत्रको बारेमा पनि यहाँलाई जानकारी गराएको छु, ती मान्छे को हुन्, कहाँ हो तिनको घर, के गर्छन् तिनी, चिन्नुहुन्छ तपाईँ?
हाम्रो वडामा सनी राई गरेको व्यक्ति हामीले चिन्दैनौँ। त्यो व्यक्ति छँदा पनि छैन। अब कसैले आफ्नो उपनाम राखेको हुनसक्छ अथवा त्यो अरू नै ढङ्गले प्रेषित भएको पत्र हुनसक्छ। सनी राई लेखेको व्यक्ति हाम्रोमा हामी चिन्दैनौँ र हाम्रो कुनै पनि वडाको विवरणमा त्यो चाहिँ छैन।
भन्नाले तपाईँ चिन्नुहुन्न कि त्यो पात्र छैन भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ?
पहिलो कुरा त हाम्रोमा राईहरूको बसोबास एकदमै कम छ। सनी राई गरेको व्यक्ति हामीसँग छैन भन्ने नै हाम्रो वडामा त्यो हामीलाई त्यो कुरामा विश्वस्त छौँ हामी।
सामान्यतः सनी राई भन्ने मान्छे वास्तविक मान्छे नै छैनन्, यी काल्पनिक पात्र मात्र हुन् भनेर पनि बुझ्न सकिन्छ। कोही पनि मानिसले यो किसिमको हरकत गर्दा आफ्नो वास्तविक परिचय लुकाएर नै गर्छ भन्ने कुराको सामान्य आकलन पनि गर्न सकिन्छ। यसको वास्तविकता के हो भन्ने कुराको निक्योल प्रहरीको अनुसन्धानबाट हुनेछ भन्ने कुरामा विश्वास गरौँ। दाताराम आचार्यले जिल्ला प्रशासन कार्यालय कास्कीमा उजुरी दिएका छन्। उजुरी प्रशासनले प्रहरीमा फरवार्ड गरेको छ। पत्रको मतलब के हो? सनी राई को हुन्, कहाँ छन्? यदि सनी राई वास्तविक मानिस होइनन्, काल्पनिक पात्र मात्र हुन् भने सनी राईको नाममा पत्र पठाउने मानिस को हो, के चाहन्छ त्यो मानिस? यो विषयको निक्योल अनुसन्धानबाट सार्वजनिक हुनेछ भन्ने विश्वास गरौँ। तर दाताराम आचार्यले आफ्नै वडाध्यक्ष खगराज आचार्यमाथि शङ्काको बाण तेर्साइरहेको हुनाले यस विषयमा खगराज आचार्य वडाध्यक्षको धारणा के छ? वडाध्यक्ष नमस्ते, स्वागत छ।
नमस्ते।
एउटा अकल्पनीय आश्चर्य लाग्दो विषयमा तपाईँसँग मैले समय लिएर छलफल गर्न खोज्दैछु। मलाई कता कता अप्ठ्यारो पनि महसुस भइरहेको छ। सनी राईलाई तपाईँ चिन्नुहुन्छ कि चिन्नुहुन्न?
चिन्दिनँ को सनी राई भन्ने फर्स्ट टाइम सुने मैले, एकदम तपाईँको मुखबाट सुने र त्यहाँ मैले हेरेँ, सनी राई भन्ने हेरेँ मैले।
पोखरा महानगरपालिका सनी राई भन्ने कुनै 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 सम्झनामा कोही पात्र कोही
No no no, never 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 never.
Pokhara महानगरपालिका वडा नम्बर 16
देखाउँदा यो चिठी देखाउँदा चाहिँ नि त मलाई अकल्पनीय, गैर कानुनी, त्यसलाई त्यो शब्द चाहिँ नि खोइ अब नेपाली गुरुबाट शब्द चाहिँ नि कतै छ कि त्यस्तो सोध्नु पर्ला, मलाई त्यस्तो लाग्यो। र जीवनको चाहिँ नि पहिलो घटना यो चिठी चाहिँ जुन देखाउनु भयो र चिठीको सार तपाईँले भन्नुभन्दा पनि चिठीमा लेखिएका कुराहरू मलाई चाहिँ सुनाउनु भयो, त्यो त के भने अमानवीय भन्छ त्यसलाई, चाहे जसोको यो शत्रुलाई पनि यस्तो नहोस् भन्छ नि त, त्यस्तो चाहिँ नि अमानवीय अकल्पनीय त्यस्तो लाग्यो मलाई। सनी राईलाई मैले चिन्न पनि चिन्दिनँ, सायद नाम सुनेको पनि छैन कि त्यो अहिलेसम्मको उसमा जस्तो लाग्छ है।
कोही तपाईँको नचिनेको मान्छे अथवा तपाईँलाई थाहा नभएको मान्छेले तपाईँको विषयमा यति धेरै चिन्ता गरेर, यति धेरै चासो लिएर तपाईँको बचाउमा आफू कानुनी हिसाबले कहाँनिर पुगिन्छ भन्ने कुराको नि हेक्का नगरिकन तपाईँप्रति यति धेरै समर्पित भएको मान्छे तपाईँसँग अपरिचित त हुनै सक्दैन जस्तो एउटा परिकल्पना पनि हामीले गर्नु पर्यो। फेरि
यस्तो अब एउटा कुरा के छ भने यदि चाहिँ मलाई त्यस्तो लागेमा वा मलाई गैर कानुनी तरिकाले कसैले बदनीय तरिकाले आक्रमण गरेमा वा त्यस्तो अन्याय गरेमा त संविधान छ, कानुन छ, म स्वयं वडा अध्यक्ष हो, म चाहिँ त्यत्रो अभिभावक हो नि त, म कहाँ बस्छु, कहाँ उठ्छु, के खान्छु, कोसित सङ्गत गर्छु, तपाईँ सबै चाहिँ नि खुल्ला छ। त्यस्तो किसिमको चाहिँ नि अन्याय पऱ्यो भने आउनुहोस्, पारदर्शी तरिकाले हामीले काम गर्दैछौँ भनेर भन्ने अभिभावकले यस्तो चाहिँ नि लेख्न लगाउँछ त त्यस्तो कुरा त तपाईँले प्रश्न सोध्नु त तपाईँको व्यावसायिक कुरा हो, सोध्ने अधिकार पनि छ। तर मलाई यो चाहिँ नि कस्तो भने अत्यन्तै मैले अहिले भने नि गैर जिम्मेवारी अथवा चाहिँ तपाईँको अकल्पनीय प्रश्न जस्तो मलाई लाग्छ है।
पत्र लिएर आउने दाताराम आचार्य र तपाईँहरूको एउटा टसल छ, एउटा खालको द्वन्द्व छ, त्यो सतहमै आएको कुरा हो, त्यो सार्वजनिक भएकै विषय हो, त्यो नयाँ विषय होइन। र उहाँले यो तपाईँमाथि कसलाई आशंका गर्नुभएको छ, तपाईँले यो पत्र पठाउनुमा कसलाई तपाईँले शङ्का गर्नुभएको छ भन्नु भन्दाखेरि उहाँले तपाईँप्रति इङ्कित गर्नुहुन्छ, तपाईँप्रति उहाँको आशंका छ। हामी बिचको पहिल्यैदेखिको द्वन्द्व हो, उहाँका गलत क्रियाकलापहरूको मैले जहिले पनि खुलेर विरोध गरेँ, त्यो कुरा चाहिँ उहाँलाई कहिले पनि पाच्य भएन, त्यस कारण चाहिँ उहाँले यो किसिमको हरकत गरेको हुनसक्छ भनेर उहाँले आशंका, आरोप लगाउनु भएको छ।
ठिक छ। अब जहाँसम्म उहाँको र मेरो द्वन्द्वको कुरा हो, द्वन्द्व पहिला थियो। के विषयमा? उहाँले सार्वजनिक रूपमा म सामान्य जुस खाइराखेको अवस्थामा उहाँले आएर पिट्नुभयो, हात हाल्नुभयो र चाहिँ नि तेरो घरमै आएर मारिदिन्छु भनेर चाहिँ भनेको कुरा सार्वजनिक भइसक्यो र त्यससँग सम्बन्धित विषयलाई लिएर उहाँ चाहिँ नि वडा प्रहरी कार्यालय बैदामा पनि थुनिनुभयो। त्यसपछि पार्टीको पहलमा नै यो चाँडो दाजुभाइ बिचमा चाहिँ नि मिल्नुपर्छ होइन, द्वन्द्व पार्टीको सदस्यहरूको बिचमा पनि यस्तो द्वन्द्व हुँदैन।
मैले बुझेँ
सुन्नु, त्यसपछि मैले यसलाई टुङ्ग्याउँछु भएपछि चाहिँ त मैले ल्याब चलाएर ओके मैले फिर्ता लिएँ, यस्तो भयो अब आइन्दा नगर्ने भनेर दुइटैले चाहिँ नि सहमति गरियो र हात मिलाएर चाहिँ हिँडेपछि उहाँसँग त्यो रेकर्ड मलाई त थाहा छैन त्यो मिति कहिले हो, त्यसपछि उहाँको र मेरो कुनै विवाद छैन।
त्यो हिसाबले हजुर। तर बाहिरबाट हामीले हेर्दाखेरि के देख्छौँ भने उहाँले तपाईँलाई नै इङ्गित गरे जस्तो गरी वडा अध्यक्ष र पार्टी अध्यक्षको ढुङ्गा गिटी बालुवामा चाहिँ आँखा लाए भन्ने खालको उहाँको एउटा अभिव्यक्ति आयो सार्वजनिक रूपमा। द्वन्द्व समाधान भएको रहेनछ, खासमा व्यवहारिक रूपमा द्वन्द्व समाधान भएको रहेनछ, मैले यो भन्न खोजेको।
ठिक छ, त्यो त उहाँलाई सोध्ने कुरा। आखिर यहाँ गैर कानुनी रूपले चाहिँ हामीले काम, मैले चाहिँ काम गरेको
उहाँले त द्वन्द्व समाधान भयो भन्नुभएको छैन, द्वन्द्व छ नै भन्नुहुन्छ।
द्वन्द्व छ त त्यो उहाँलाई सोध्ने कुरा भयो नि त। मलाई त उहाँहरूले चाहिँ फेसबुक मार्फत चाहिँ थाहा भयो यसरी ढुङ्गा बालुवा बेच्यो भनेर। त्यो चाहिँ बाटो चाहिँ स्वयं टोल विकासले चाहिँ समिति गठन, निर्माण समिति गठन गरेर त्यो बाटो खन्नलाई चाहिँ ठेक्का दिया हो। त्यसपछि चाहिँ उजुर हालेपछि चाहिँ चाबी खोसियो। त्यसपछि मेयर साहब नै गएर चाहिँ त्यहाँ हेर्नुभयो, र मैले मेयर साहबलाई भने यसरी यसरी चाहिँ फेसबुकमा आएको छ भन्दा ढुङ्गा बालुवै छैन त यहाँ, कसले बेच्ने हो त्यो भनेर हुन्छ? प्रमाण हुन पर्यो, तथ्य हुन पर्यो। ढुङ्गा बालुवा छँदै छैन, कसरी बेच्ने भनेर त उहाँले चाहिँ मलाई भन्नुभएको छ।
तर केही आरोपहरू तपाईँमाथि छन्, विकास निर्माण काममा अनियमितताहरू भएका छन् भन्ने कुराको आरोप छ। ती विषयमा ती जरुरी देखियो भने हामी पनि त्यसमा के भएको हो भन्ने विषयमा रिपोर्टिङ गरौँला, तपाईँसँग अर्को चरणमा फेरि आउँला। तर उहाँका चाहिँ तिनै अनियमितताहरूको विषयमा मैले आवाज उठाउँदाखेरि वडाध्यक्षजीलाई चित्त बुझेन र म जहिले पनि सत्य बोल्ने मान्छे, वडाध्यक्षलाई ती अनियमितता गरेका कुराहरू आवाज उठाउँदा उहाँलाई मन नपर्ने, त्यस कारणले गर्दाखेरि चाहिँ कहीँ न कहीँ यो पत्रको कनेक्सन पनि त्यही विषयसँग जोडिएको छ भनेर उहाँले तपाईँलाई एउटा भनौँ न सङ्गीन खालको आशंका आरोप उहाँले लगाउनु भएको छ। सरको प्लिज।
म यसको उत्तर दिन्छु। एक त कुनै पनि योजना सञ्चालन गर्नको लागि समिति मार्फत जाने कुरा भयो, दोस्रो कुरा हामीले निर्णय गरिएको छ, तेस्रो कुरा चाहिँ नि हाम्रोमा खाता छैन, चौथो कुरा चाहिँ नि चेक छैन। र हामीले सिफारिस गर्दा प्राविधिकको स्टिमेट अनुसार र समितिले चाहिँ नि खर्च गरेका बिल भरपाई अनुसार दिन भुक्तानी दिन मिल्ने भए नियमअनुसार दिन हुन यसै साथ सिफारिस गरिन्छ भनेपछि वडा अध्यक्षको दोष छ र यहाँ?
मलाई चाहिँ के लाग्छ भने यो बुझेँ सर, मैले
यो पहिलाको जति कौशलकालीन चाहिँ नि स्थिति छ अहिले तपाईँलाई मैले निर्देशन दिएको याद छ?
स्थानीय शासन स्थानीय सरकार सञ्चालन ऐनमा
स्थानीय सरकार सञ्चालन ऐन 2072
2072मा तपाईँले भनेकै व्यवस्था छ। यो व्यवस्था सरसर्ती हेर्दाखेरि यहाँ वडा कार्यालयमा अनियमितता हुने खालका गुन्जायसहरू देखिँदैनन्। तर म के कुरामा चाहिँ कन्भिन्स हुँदिनँ भने वडा कार्यालयमा स्थानीय सरकार सञ्चालन ऐनले त्यो व्यवस्था गरेको हुनाले सिफारिसमा अथवा अन्य कुराहरूमा अनियमितता हुनै सक्दैनन् भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ। त्यस्ता धेरै दृष्टान्तहरू हामीले कार्यक्रममै प्रस्तुत गरेका छौँ।
मेरो वडामा
मैले तपाईँको वडाको विषय जोड्न खोजेको होइन अहिले, तर त्यो स्थानीय सरकार सञ्चालन ऐनले अनियमितता हुने सबै बाटाहरू बन्द गरेको छैन, त्यहाँ चलखेल हुनसक्छ, यो कुरामा म सजग छु। यसमा म कुनै आवश्यक पऱ्यो भने यसमा अन्य चरणमा फेरि छलफल गरौँला। विषय प्रहरीकोमा पुगेको छ। प्रहरीले उचित छानबिन र अनुसन्धान गरी चाँडै सत्य तथ्य सार्वजनिक गरोस्। कार्यक्रममा दोस्रो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। विभिन्न जिल्लाका दर्जनौं युवाहरूबाट भारतीय सेनामा भर्ती गरिदिने नाममा झन्डै 3 करोडको ठगी भएको छ। कसैसँग 2 लाख, कसैसँग 4 लाख, कसैसँग 6 लाख गरेर मैले नै पैसा उठाएको हुँ भन्दै पैसा उठाउने व्यक्ति स्वयं हाम्रो कार्यालय खोज्दै हाम्रो कार्यालयमा आइपुगे। अचम्म भयो, आश्चर्य भयो। हो, मैले नै पैसा उठाएको हुँ भन्छन् र आफूले गल्ती गरेको स्वीकार पनि गर्दछन्, तर त्यही गल्तीको कारण आफू अहिले पीडित बनेको र आफू अहिले घर न घाटको भएको र आफ्नो ज्यान जोगाउनै मुस्किल भएको भन्दै उनी हाम्रो कार्यालयमा आइपुगे। वास्तवमा आफूले त्यो काम गरेको नभई अरू कुनै मानिसको प्रलोभनमा परेर आफू फस्न पुगेको उनको दाबी छ। त्यसपछि वास्तविक पीडित पैसा बुझाउने मानिसहरूलाई पनि हामीले सम्पर्कमा ल्याएका छौँ। यो अत्यन्त जटिल विषय छ, अत्यन्त कठिन विषय छ। यो सानोतिनो ठगीको विषय होइन, झन्डै 3 करोड रुपियाँको ठगी भएको छ। यो सामग्री हेर्नुहोस्।
त्यहाँमा गएपछि केटालाई मैले कति कन्ट्रोल गरेर राखेको थिएँ, धेरै कन्ट्रोल।
नै तपाईँले गर्नुभएको थियो यो कुरो पनि मैले सुनेको थिएँ, यो गर्नुभएको थियो।
मैले एउटै होटलमा राखेको थिएँ।
लसुनी गण्डकी टेलिभिजनको कार्यालयमा केही महानुभावहरू आउनुभएको छ। यहाँ एम बहादुर थापा मगर, सही भन्दैछु म नाम, एम बहादुर थापा मगर हुनुहुन्छ। एम बहादुर थापा मगरले तनहुँ लगायतका विभिन्न जिल्लाबाट इन्डियन आर्मीमा भर्ती गराइदिने भन्दै जनै प्रत्येक मानिसबाट 4 लाख, 5 लाख, 6 लाख, 7 लाख रुपियाँ उठाएर अहिले ती पीडितहरूको सम्पर्कविहीन हुनुभएका महानुभाव उहाँ हुनुहुन्छ। यहाँ यतापट्टि केही महानुभावहरू हुनुहुन्छ जसका आफन्तहरूलाई इन्डियन आर्मीमा भर्ती गराइदिने भनेर उहाँले पैसा लिनुभएको छ। म ठिक भन्दैछु? ठिक हो। तपाईँले कसको नाममा, तपाईँको बच्चाको नाम, बाबुको नाम के हो त्यो भनेर कति लाख रुपियाँ बुझाउनु भएको त्यो भन्नुहोस् त, यहाँबाट सुरु गरौँ।
किरण आले 5.5 लाख।
बुद्धि थापाको 2 लाख। तुलबहादुर मेरो भान्जा पर्छ, उसको चाहिँ नि 2 लाख।
मेरो बाबु आशिष सिँजाली हो, उसको 5.5 लाख।
मेरो नाम जगराम गुरुङ हो। मेरो छोराको नाम अनिल गुरुङ। मबाट चाहिँ पैसा रकम लिएको 6,62,000।
उहाँहरूले भनेको कुरा सत्य हो, उहाँहरूबाट त्यति नै पैसा त्यसरी नै लिनुभएको तपाईँले?
हजुर हजुर सत्य।
इन्डियन आर्मीमा भर्ती गराइदिन्छु भनेर लिनुभएको तपाईँले?
हजुर हजुर सत्य।
किन लिनुभयो?
बाबुहरू त्यो बेलामा के थियो, अब त्यतिकै बसिराखेको मलाई कोही मान्छेले मतलब सुभाष थापा भन्ने मान्छेले मलाई कन्ट्याक्ट दियो। कन्ट्याक्ट दिएपछि मैले नि सोचेँ त्यस्तो कसैको जिन्दगी बन्छ भने मैले पैसाको लालचमा काम गरेको होइन, कसैको जिन्दगी बन्छ भने त्यो उनीहरूको जिन्दगी बन्छ भने मैले त्यो पैसा लिएर
उनीहरूको जिन्दगी बन्छ भनेर म सहयोग गर्न तयार छु भनेर तपाईँले सहयोग गर्नुभयो।
हजुर
फोकटमा त कसैले सहयोग गर्दैन।
हजुर हजुर म ठगेको होइन सर, होइन।
तपाईँ ठग हो, दलाल हो तपाईँ? के हो तपाईँ?
म त्यो मान्छेहरूलाई मिलाउने काम गरेको। जो मान्छे पैसा लिएछ त्यो मान्छेको नाम हो कर्नल बीबी थापा। त्यो मान्छेलाई दिएको हो मैले पैसा, अर्कोलाई दिएको।
तपाईँले पैसा लिएर अर्को मान्छेलाई दिनुभएको हो?
हजुर
उहाँहरूले त जान्ने तपाईँलाई हो नि त, पैसा त तपाईँलाई दिनुभएको हो।
हजुर हजुर
अब तपाईँले बिबीलाई दिनुहोस्, सिबीलाई दिनुहोस्, डिबीलाई दिनुहोस्, इबीलाई दिनुहोस्, एफबीलाई दिनुहोस्, त उहाँहरूको समस्या होइन, उहाँहरूले त तपाईँलाई जान्ने हो।
हजुर हजुर।
तपाईँले पैसा फिर्ता गर्नु परेन उहाँको। अब
फिर्ता गर्नु पर्यो। त्यसको लागि म एकदमै पीडित भएको छु। मलाई पनि त्यसरी फसायो। मैले कसैको जिन्दगीको लागि काम गर्छु भन्दा मलाई त्यहाँनिर उसले कन्ट्याक्टमा आउँछ, उसैले फोन गरेर खोलेर फोन गर्छ अनि बादमा फेरि बन्द गरिदिन्छ, त्यो उसले गर्छ। त्यो कारणले गर्दाखेरि मलाई बहुत समस्या परिरहेको
बीबी थापाको विषयमा एकछिनमा कुरा गर्छु। तपाईँ आफै एक्स आर्मी हुनुहुन्छ होइन?
हजुर
भूतपूर्व भारतीय सेनामा कार्यरत हुनुहुन्थ्यो, भारतीय सेनामा कार्यरत हुनुहुन्थ्यो, अहिले रिटायर हुनुभयो।
हजुर हजुर हजुर।
अनि त्यसरी 4-5 लाख रुपियाँ बुझाएर भर्ती हुन पाइन्छ?
त्यो मैले कहीँ कहीँ होइन, म त्यसरी भर्ती भएको होइन, म आफ्नै दमले भर्ती भएको।
तपाईँ त्यसरी नै भर्ती हुनुभएको हो?
हुन त आफ्नै दमले भर्ती हुनुपर्छ मान्छे, तर पनि के गर्ने, त्यो मान्छेको कोही प्रब्लम थियो, कसैको आँखा नदेख्ने प्रब्लम, कसैको कान नसुन्ने प्रब्लम, त्यो मेडिकल अनफिट भएर बसेको थियो। त्यो केटाहरूले प्रेस गरेर मैले चाहिँ तिमीहरूको जिन्दगी बन्छ भने म कुरा गर्छु अगाडि भनेर खुदै आफै आफै मसँग आएर बात गरेको सर।
उहाँले टोटल पैसा उठाएको भनेको 71 जनासँग, 71 जनासँग उठाउनु भएको हो।
हजुर 71जना।
उहाँहरू त यहाँ 2-4 जना प्रतिनिधि हिसाबले मात्रै हुनुहुन्छ। 71 जना सबैको हामी यो आवाज यहाँ राख्न पनि सम्भव हुँदैन, 71 जनाको आवाज राख्न पनि सम्भव हुँदैन। उहाँ आफैले स्वीकार गर्नुभएको छ मैले 71 जनाको पैसा लिएको हो भनेर।
हजुर।
कति करोड उठाउनु भयो तपाईँले पैसा?
मैले पैसा उठाएको 2 करोड 85 लाख रुपियाँ, 2 करोड 84 लाख रुपियाँ मैले उठाएर लगेर दिएको उस कर्नल बीबी थापालाई। दिइसकेपछि अनि जब उसले बोलायो, सबै चिज क्लियर भएपछि 4 लाख रुपियाँ आइसीको बेसमा उसलाई मैले पैसा बुझाएको छ।
जस्तो तपाईँले त्यो पैसा बीबी थापालाई बुझाउनु भयो, मैले माने, मैले त्यो माने, तर त्यो पैसा उहाँहरूले दिएको त तपाईँलाई नै हो नि त।
हजुर हजुर हजुर
बिबीलाई त उहाँहरूले चिन्नुहुन्न, चिन्नुहुन्छ तपाईँहरूले?
हजुर हजुर हजुर
चिन्नुहुन्न, बिबीलाई चिन्नुहुन्न। तपाईँले बिबीलाई दिए पनि, जसलाई दिए पनि, जसो गरे पनि त्यो पैसाको जिम्मेवार त तपाईँ हुनुपर्छ कि पर्दैन? त्यो बेला त म कन्फर्म तपाईँहरूलाई भर्ती गरिदिन्छु, तपाईँको छोराछोरीलाई, तपाईँको आफन्तलाई म भर्ती गरिदिन्छु भनेर तपाईँले आश्वासन दिएर पैसा लिएको हो कि होइन?
हजुर हो, त्यो कुरा हो। तर मलाई पनि उसले यस्तै किसिमले आश्वासन दिएको थियो सर। उसले
तपाईँले कति कमिसन खाने भनेर लानुभएको पैसा?
कमिसनको कुरा मलाई 3जना त्यहाँ मिलेको, 3जना 4जना बीबी, कर्नल बीबी थापासँग 4जना छ
कर्नेल बीबी थापा भनेको भारतीय सेनामा कार्यरत छन् उनी।
पल्टन यताउता मलाई केही पनि भनेन। मलाई जसले कन्ट्याक्ट दिएको थियो त्यो कन्ट्याक्ट दिएको मान्छेले यो कर्नल बीबी थापा हो भनेर मलाई कन्ट्याक्ट दिएर त्यो कागज लिन जा भनेर पठाएको हो सर।
अब तपाईँ उम्किनु भयो यति भएपछि तपाईँ उम्किन पाउनुहुन्छ?
हजुर
अब मैले बिबीलाई पैसा दिएको हुँ भनेर उम्किन पाउनुहुन्छ तपाईँ?
होइन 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 सर, म जसरी हुन्छ त्यसलाई त्यसको लागि खोज्नको लागि माध्यम सर, जो मलाई कन्ट्याक्ट दिएछ सुभाष थापाले मलाई दियो, अनि राजन अधिकारी र परमानन्द जोशी।
बीबी थापाको घर कहाँ हो थाहा छ तपाईँलाई?
घर त मलाई थाहा छैन एक्चुअल, जो मान्छेले कन्ट्याक्ट दिएको थियो तिनीहरू थ्रु सबै चिज मान्छे चिनेछ, तिमी काम गर्न जा भनेर मलाई सुभाष थापाले बतायो, त्यो कारणले म गएँ सर।
तपाईँलाई अहिले त्यो भर्ती गरिदिने भन्ने केटाहरूले खोजिरहेछ, खोजिरहेछ होइन?
हजुर हजुर।
खोजिरहेछ।
खोजिरहेछ।
के भन्छन् उनीहरू, के भन्छन्?
अब तिनीहरूले या त हामी
बाउहरू आउँछ, बाउ आमै आउँछ कराउन हामीलाई रोजै।
भर्ती गर्छु भन्ने यामे मामालाई यहाँ खोजेर ल्याऊ भन्छ, कहिले कहिले भर्ती गर्न पर्यो या त पैसा चाहियो हामीलाई भनेर सधैँ हाम्रो घर कराउनु।
हिँडेछ चपचप्टी हिँड्छ।
खोज्दै हिँडेछ। तपाईँ भागेर हिँडिरहनु भएको छ अहिले,
अहिले म त्यो सिचुएसन नमिलेर हजुरतिर आएको हो, म भागेरै हिँडेछु अहिले चाहिँ हजुरसँग म रिपोर्टको लागि आएको। त्यही हजुर अहिलेसम्म हजुर
लुकेर हिँड्नु भएको छ, भागेर हिँड्नु भएको छ। भाइहरूले त्यो भर्ती गरिदिन्छु भन्ने मान्छेहरूले भेटायो भने तपाईँलाई बाँकी राख्दैनन्, पिट्छन् कुट्छन् भन्ने थाहा छ तपाईँलाई?
थाहा छ हजुर, थाहा छ।
ज्यानको सुरक्षा छैन तपाईँ।
छैन छैन सर, ज्यानको सुरक्षा छैन। मलाई अब हेरिदिनु पऱ्यो, म पनि एउटा गल्ती भयो, म माथि गल्ती भयो, मैले त्यो गल्ती गर्न चाहेको पनि थिएन, तर चाहिँ अब कोही जिन्दगी बन्छ भनेर मैले अगाडि काम गरेँ। काम गर्दा गर्दा यसरी बिग्रियो। त्यो जो मान्छेले खाएर जानु थियो खायो, मैले कसैको पैसा एक पैसा लिएर पनि बसेको छैन। त्यो कारणले सबै पैसा उठ्दाखेरि जम्मा 2 करोड 85 लाख उठेको थियो, त्यो पैसा सबै लगेर त्यसलाई बुझाएको हो। मैले आफूसँग केही पनि राखेको छैन।
यस्तो आफू यति लुक्दै हिँडेछ, त्यही भएर यहाँ आएर उसले रिपोर्ट गर्यो।
सधैँ भागेर सधैँ लुकेर त जिन्दगी जाँदैन होला, चल्दैन होला।
हजुर, चाल्दैन।
के गर्ने त अब? गर्ने के?
अब त्यो मान्छेलाई खोज्नु पऱ्यो सर, जसरी मैले खोज्ने हो, हजुरहरूले साथ दिनु पऱ्यो, कसरी हुन्छ त्यसलाई जो प्रुफ मसँग छ म दिन्छु, त्यो अनुसारको हजुरहरूले साथ दिएर त्यो मान्छेलाई खोजेर जतिजनाको पैसा लिएछ त्यो पैसा मैले बुझाउनु सक्नुपर्छ सर।
कहाँ गएर खोज्ने? तपाईँले खोज्ने होला।
अगाडि हजुरहरूले अब हामीले जो हाम्रो बयान थियो हामीले बतायो, अब हामीलाई जसरी हुन्छ तपाईँहरूले त्यो हाम्रो जो पैसा चाहिँ यसो दिलाइदिनु पऱ्यो, हजुरहरूसम्म मद्दत गरेर।
मेरो कुरा त के भर्ती गराउनु पर्यो मेरो बाबुलाई कि हाम्रो पैसा 5.5 लाख डुबेको हो। हेर्नु, मेरो भाइको केही थिएन, किसान हो, आधा घरबारी बेचेर ऋण बुझायो, 5.5 लाखको समब्याज बुझायो। अहिले भाइ रोएर बस्या।
मलाई अब भर्ती गराइदिनु भनेर पनि भन्दिनँ, जो मैले चाहिँ दिएको रकम थियो त्यो रकम चाहिँ जसरी दिएको थियो त्यसरी नै फिर्ता गर्नु पर्यो।
तपाईँ पनि भारतीय सेनामा कार्यरत हुनुहुन्न अहिले?
हजुर, म भारतीय सेनामा कार्यरत हो।
तपाईँको छोरा भारतीय सेनामा त्यसरी जागिर पाइन्छ, त्यसरी भर्ती भइन्छ भन्ने कुरा हो, सत्य हो?
हजुर, मेरो छोरा। अनि
त्यसरी भइन्छ भर्ती, त्यसरी पाइन्छ?
यो त हुनै नसक्ने कुरा हो। यो
हुनै नसक्ने कुरामा तपाईँले कसरी विश्वास गरेर पैसा दिनुभयो त फेरि?
मैले पैसा विश्वास गरेर दिएको होइन, जो कि म घरमै थिएन। म त्यो बेला म आफ्टर रिटायर म अफगानिस्तानमा मैले जब गर्थेँ, त्यो बखत चाहिँ म काम गर्दै थिएँ र म घरमा थिएन। त्यो बेलामा चाहिँ मेरो बच्चा र चाहिँ वाइफ थियो। वाइफलाई आएर चाहिँ राम्रो चाहिँ आश्वासन दिएको रहेछ, भर्ती हुन्छ, यो हुन्छ, यति पैसा लाग्छ भनेर चाहिँ उहाँले आएर भन्नुभएको रहेछ र चाहिँ पैसा चाहिँ उहाँलाई बुझाइदिनु भएको रहेछ। यो हुनै नसक्ने कुरा चाहिँ कसरी चाहिँ तिमीहरूले चाहिँ विश्वास लगाएर चाहिँ पैसा दियो भनेर मैले वाइफलाई टोक्दाखेरि हुन्छ यति दिएर चाहिँ छोराको लाइफ बन्छ भने राम्रै हो। मैले त कति सङ्घर्ष गरेर म भर्ती भएको पहिला।
सुन्नुहोस् न, उहाँ पनि भारतीय सेनामा कार्यरत हुनुहुन्थ्यो, तपाईँ पनि भारतीय सेनामा कार्यरत हुनुहुन्थ्यो, दुवैजना रिटायर हुनुहुन्छ अहिले। उहाँले जिन्दगीमा यो सम्भवै हुनुहुन्न भन्न भनेको कुरा तपाईँ पनि त्यही पल्टनमा कार्यरत हुँदाखेरि, त्यही सेनामा कार्यरत हुँदाखेरि यस्तो हुन्छ भनेर तपाईँले कसरी विश्वास गर्नुभयो?
मैले विश्वास गरेको भन्नाले म भर्खर पेन्सन निस्केको थियो, जो कर्नल बीबी थापाले त्यो मान्छेले बताएको थियो 150जना मैले पहिला पनि मान्छे लगेको हो, काम हुन्छ भनेर मलाई विश्वास दिलायो।
भनेपछि तपाईँले मान्नुभयो हो रहेछ भन्ने लाग्यो।
हजुर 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 हजुर।
तपाईँ जसले जे भने पनि मान्नुहुन्छ, पत्याउनुहुन्छ?
अब त्यो बेलामा त मैले पत्याएँ सर, अब मेरो गल्ती भयो, मैले नपत्याउनु पर्ने कुरा रहेछ, गल्ती भयो, अब अहिले फसेछ। किन मलाई पक्रेर राखेर मलाई जेल हालेर कसैको पैसा पाउँछ भने त्यो अलग कुरा हो, त्यसरी पैसा पाउनु भने मैले त तिर्नुपर्छ, फेरि पनि मेरो केही पनि छैन त मैले कहाँबाट तिर्ने।
अफ the record भन्नुभएको थियो, क्यामेरा अन गर्नुभन्दा अगाडि भन्नुभएको थियो, जस्तो उहाँको नाममा एउटा घर छ हो, उहाँको सम्पत्तिको रूपमा एउटा घर छ, त्यो घर चाहिँ बेचेर त्यहाँबाट आउने रकम चाहिँ दामासाही हिसाबले बाँड्ने भन्ने कुरा तपाईँले गर्नुभएको प्रस्ताव हो।
हाम्रो चाहिँ 16 दमौलीको मात्रै 16जना चाहिँ निक्लेको छौँ। 16जना चाहिँ हामी मिटिङ बसेर छलफल गर्दाखेरि एउटा घरबाट चाहिँ आधा आधा रकम चाहिँ प्राप्त हुने भयो, पाउने भयो।
यो कुरा हुन्छ कि हुँदैन भनेर म उहाँलाई सोध्छु। त्योभन्दा अगाडि दमौलीको 16जना मान्छेहरू सल्लाह गरेर तपाईँले त्यसो गर्ने, उसको उहाँको घर बेचेर त्यहाँबाट आउने पैसा चाहिँ 16जनालाई बाँड्ने, त्यसो गर्दाखेरि आधा आधा जति पैसा पर्दो रहेछ, ठिकै छ त्यति भए पनि भन्ने हिसाबको निष्कर्षमा तपाईँहरू पुगेर त्यही अनुसारले प्रोसेस चाल्दै हुनुहुन्थ्यो। तर मैले तपाईँलाई के सोध्नुपर्छ भने ठगिएका मानिसहरू त 16जना मात्रै होइनन्, तनहुँको दमौलीका मात्रै मान्छेहरू त होइनन्, 71जना उहाँ आफैले भन्नुभएको छ 2 करोड 80 लाख रुपियाँ, 84 होइन, 2 करोड 84 लाख रुपियाँ उहाँले त बुझाउनु पर्ने छ, फिर्ता गर्नुपर्ने छ। 71जनाको पैसा छ, 16जनाले पैसा लिने, बाँकीले पैसा नलिकन बस्ने त त्यसो भए कि ती 71जनालाई नै बाँड्ने दामासाही हिसाबले जति हुन्छ त्यति त्यो घर बेच्ने हो भने पनि ल भन्नुहोस्।
अब पहिला सुन्नमा आउँदाखेरि 71जना छ भनेर चाहिँ हामीलाई चाहिँ केही कुरा थाहा भएको थिएन, यो सार्वजनिक भएको थिएन, जो कि अहिले थाहा लाग्यो मलाई उहाँले भनेर।
अब यो तपाईँलाई सुन्दाखेरि अप्रिय लाग्ला, नमिठो लाग्ला, ए मेरो घर बेचेर मैले तिर्ने भने जस्तो लाग्ला तपाईँलाई होइन? त उहाँले एउटा प्रस्ताव गर्नुभएको छ, तर उहाँको प्रस्तावमा पनि मैले 16जनालाई मात्रै किन सबैले पाउनु पऱ्यो पैसा त भन्न हामीले त त्यसरी भन्छौँ, फेरि उहाँलाई पनि मैले त्यो प्रश्न गरेँ। तर यो कुरा तपाईँ स्वीकार्न तयार हुनुहुन्छ कि हुनुहुन्न, मान्न तयार हुनुहुन्छ कि हुनुहुन्न? जबकि उहाँहरूलाई पीडित बनाएको त तपाईँले हो, बीबी थापाले होइन। उहाँहरूले त तपाईँलाई चिन्नुहुन्छ, बीबी थापालाई चिन्नुहुन्न।
हजुर, मेरो कुरा त यस्तो छ सर, 71जनालाई पैसा त दिनको लागि अब त्यो घर बेचेर मैले दिँदाखेरि 15-16जनालाई पाउला, त्यो 15-16जनाले पाइसकेपछि अरू मान्छेले मलाई त काम गर्न दिन्न, मलाई त अरूले पनि खोज्छ, समस्या मलाई त्यहाँ पनि आउँछ।
यदि 71जनाले त्यो घर बेच्ने र त्यहाँबाट जति पैसा आउँछ हामी दामासाही हिसाबले बाँड्छौँ, सबैले बाँड्छौँ र बाँकी चाहिँ तपाईँलाई अब हामी केही गुनासो गर्दैनौँ भन्न भन्यो भने मान्नुहुन्छ?
हजुर, त्यो भन्यो भने म मन्जुरै छु, किनकि म गल्ती मैले गरेछु, त्यो भन्यो भने म मन्जुर छु, किन गल्ती मैले गरेको छु, अब म त्यसको लागि काम गर्दै हिँडेछु। त अब 71जनालाई सबैलाई पैसा जति पुग्छ बाँडेर लिने हो भने त्यो घर बेचेर लियोस् होइन। मैले पनि अब कति दुःख गरेर कमाएर बनाएको किनेको थियो, अब त्यसमा केही छैन, किन गल्ती मेरो भयो, गल्ती मैले गरेँ, त्यसको लागि म मन्जुर छु। 71जना मान्छे सबैले अलिअलि पाओस्।
र उहाँलाई बीबी थापा नाम गरेको मान्छेले पीडित बनाएको यदि हो भने त्यो पैसा 2 करोड 84 लाख रुपियाँ तपाईँले बीबी थापाबाट पाउनुपर्छ, तपाईँले फिर्ता पाउनुपर्छ। तपाईँसँग अब बीबी थापा भन्ने मान्छेको सम्पर्क छ कि छैन, तपाईँसँग कुरा हुन्छ कि हुँदैन, के कुरा भएको छ अन्तिम पटक?
बीबी थापाको सम्पर्क मेरो यो नोभेम्बरको 5 तारिक, डिसेम्बरको 5 तारिक सम्पर्क भएको। डिसेम्बरको 5 तारिकको रेकर्डिङ मसँग छ, त्योभन्दा अगाडिको पनि बहुत रेकर्डिङ छ। उसले त्यो बेलामा तपाईँ चुपचाप बस्नुहोस्, टेन्सन नलिनुहोस्, पैसा पनि वापस हुन्छ, काम भयो काम गर्छु, नत्र भने पैसा वापस गर्छु भनेर मलाई रेकर्डमा मलाई फोन गरेर बताएछ।
मेरो अगाडि तपाईँले बीबी थापाको लागि फोन गर्नुहोस् त।
स्विच अफ गर्छ यी
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन।
नेपालको, यो नम्बर, यो नेपालको।
नेपालको हो, नेपालको अफसर उनी कहाँ छन्?
अब इन्डियाको नम्बर
इन्डिया छन् कि नेपाल?
ऊ कहाँ छ भनेको कुरा अस्ति नै मलाई जो 5 तारिक फोन गरेको थियो, डिसेम्बरको 5 तारिक, त्यो बेलामा नेपालको सिमबाट, यही सिमबाट फोन गरेको थियो। अहिले अब इन्डियाको सिममा पनि कल गरौँ त्यसलाई।
The number you're calling is currently switched off.
हजुर, दुइटै SIM switch off छ।
Please try later.
तपाईँसँग बीबी थापाको फोटो छ?
बीबी थापाको फोटो छैन सर मसँग,
बीबी थापाको घर कहाँ हो थाहा छ?
घर पनि यहीँ हो भनेर मलाई थाहा छैन,
बीबी थापाको पुरा नाम के हो थाहा छ?
पुरा नाम पनि थाहा भएन मलाई त। कर्नल बीबी थापा भनेर बताइदिएको, बताएर म गएको थियो काम।
तपाईँलाई म एउटा शङ्का गरौँ, तपाईँले बीबी थापाको नाम लिएर जम्मै पैसा तपाईँले कुम्ल्याउनु भएको छ।
अब यो त मैले गरेको छैन सर।
बीबी थापाले तपाईँलाई अन्तिम पटक डिसेम्बर 5मा भएको कुराकानीको रेकर्ड छ तपाईँसँग होइन?
छ हजुर
5 डिसेम्बरमा बीबी थापाको उहाँसँग भएको कुराकानी टेलिफोन रेकर्ड यहाँनिर प्रस्तुत गरौँ।
खबर त सर अरू त केही पनि छैन सर। म त बहुत मुस्किल पऱ्यो, केटाहरूले त मलाई त बहुत उ गरेछ
मुस्किल पारेको कुरा होइन, तपाईँ सबै फसिन्थ्यो। तपाईँ के कुरा बुझ्नुहुन्छ? तपाईँले सबै त्यो सुभाषीहरूलाई सबलाई भन्नुभएको थियो क्या?
साहब। म एकचोटि त
तपाईँ होइन, सुन्नुहोस्, यो कुरा तपाईँ कसैसँग कुरै नगर्नुहोस्। तपाईँलाई म मङ्गलबार कल गर्दैछु,
मङ्गलबार
10 तारिक कल गर्छु तपाईँलाई।
हुन्छ साहब,
कसैसँग कुरा नगर्नु, फेरि अब पनि बिग्रियो भने चाहिँ म जान्दिनँ नि फेरि कुरा बुझ्नुभयो। म तपाईँलाई मायाले मात्रै गर्दैछु, तपाईँ सिधा भनेर
ठिक छ ठिक छ। हजुर हजुर साहब, म त मर्न लागिसकेको छ साहब।
म सुन्नु, मङ्गलबार कल गर्छु, तपाईँ टेन्सन नलिनु, मङ्गलबार कल गर्छु, त्यसै पछाडि म भन्छु कुरा के के हो।
हुन्छ साहब, अनि काम भयो भने काम ठिकै छ साहब, नत्र भने तिनीहरूको पैसा वापस गरिदिएपछि आनन्दै हुन्छ नि।
त्यो मैले भन्दै त्यो पनि हुन्छ, तपाईँ चुप लागेर बस्नु, मङ्गलबार कल गर्छु।
के गरौँ त साहब, मलाई त बहुत मुस्किल पऱ्यो, केटाहरू त
हल्ला भएको छ तिमीहरूलाई सुन्नु सुन्नु सुन्नु, तपाईँ फोनमा बेसी कुरा नगर्नु, फोनमा कुरा गर्ने हुन्न।
फोनमा कुरा गर्दिनँ म।
अहिले तपाईँको यो नम्बरहरू, त्यो उसको नम्बर सब नम्बर ट्यापिङ हुन्छ अहिले।
तनहुँका, स्याङ्जाका, रोल्पा, रुकुम कता कता सब सब ठाउँबाट उठाउनु भएको छ पैसा। त्यो मध्ये स्याङ्जाका 7जना मान्छे थिए,
हजुर हजुर। त्यो बेलामा त्यो मेरो फ्यामिलीको नाममा थियो त्यो जग्गा। स्याङ्जाको एउटा दाइले मलाई जमिन दिनुहोस्, काम भयो भने म यो जमिन वापस गर्छु भनेर मसँग भनेर मेरो फ्यामिलीको नामबाट लिएको मेरो लेखनाथ नगरपालिका लेखनाथमा भएको 4 आना जमिन थियो, त्यो पनि मैले पास गरेर दिएको छु।
तपाईँबाट लिएर गइसके।
लिएर गइसकेछ। मेरो त केही पनि छैन अहिले त।
भाइहरूलाई चाहिँ तपाईँले भर्ती गरिदिने भनेर काँकडभित्ता लिएर जानुभएको छ सबलाई होइन?
हजुर हो, हजुर।
लिएर जानुभएको हो?
पहिला लगेको बुटोलमा हो, बुटोल लगेको, त्यहाँदेखि त्यसैले हजुर हजुर सबलाई बुटोलमा लगेको, बुटोलमा लगेर बुटोलबाट उसैले फेरि बुटोलमा हुन्न, अहिले उसमा घुममा हुने भयो, घुममा हुने भयो भनेर मलाई फेरि दमक ल्याउनु पठायो।
पहिला बुटोल लानुभयो सबलाई, त्यो 71जना सबलाई।
अनि सबैलाई दमक लिएर गएँ। दमक लिएर जाँदाखेरि अलिकति त्यहाँ पनि उनीहरूले लान सकेन, त्यहाँदेखि त्यहाँबाट फर्किन पर्यो।
तिनीहरूले तिम्रो समाउनु पर्यो।
याम भाइलाई मैले काँक्रेभिट्टाबाट यस्तो एसएमएस पनि गरेको थिएँ सर, पुलिसले लखडाएपछि।
भारतीय सेनामा भर्ती हुने आशामा दर्जनौँ युवाहरू त ठगिएका छन् नै, पैसा उठाउने भनिएका यमबहादुर थापा पनि घर न घाटको भएर ज्यान जोगाउन मुस्किल परेर लुकेर हिँडिरहेका छन्। यो अत्यन्त कठिन, जटिल र अप्ठ्यारो विषय छ।
प्रमाणको अत्यन्त अभाव छ। यो समस्या समाधानको लागि विशेष पहल भइरहेको जानकारी मात्रै गराउँछु, अरू केही बोल्दिनँ आजको लागि यो विषयमा। बाँकी फलोअप आगामी कार्यक्रममा हुने नै छ। गण्डकी छड्के आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।